Hello, what's up guys, नमस्ते, स्वागत छ हिमाल ब्लगको अर्को एउटा नयाँ भिडियोमा। हामीले कुन विषयसँग सम्बन्धित रहेर युट्युबको भिडियोहरू बनाउँछौँ त्योसँग एकदमै हामी रिलेटेड रहेर, त्योसँग एकदमै नजिक भएर गहिरिएर हामीले त्यससँग सम्बन्धित भिडियोहरू बनायौँ भने चाहिँ हामीलाई ग्याजेट, हामीलाई तपाईँको सेटअपको जरुरी पर्दैन। हामी जहाँसुकै होस्, हामी चाहे कोठामै होस्, चाहे हामी बाहिर फिल्डमै होस्। हेलो नमस्ते guys, welcome to my YouTube channel Himal Vlog. Himal ब्लगको अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र मेरो आज यहाँ तपाईँहरूलाई स्पेसली मेरो सेटअप देखाउन गइरहेको छु। मेरो सेटअप यस्तै छ, हेर्न सक्नुहुन्छ यहाँनिर। यता कुर्सी छ, यता टेबल छ होइन, यता यो खासै त्यस्तो एकदम प्रोफेसनल तरिकाले मैले सेटअप चाहिँ बनाएको छुइनँ, तर पनि अलिकति भनौँ न भिडियो बनाउनका लागि थोरै ठाउँ चाहिँ चाहिन्छ नै। तपाईँहरू पनि यदि युट्युबमा भिडियोहरू बनाउनुहुन्छ भने अवश्य पनि तपाईँले सेटअपहरू, आफ्नो चाहिँ ग्याजेटहरू एकदम मजाले इस्टिमेट गर्नुभयो होला, एकदम मजाले चाहिँ तपाईँले सेटअप गर्नुभयो होला। तर मेरो चाहिँ यस्तै छ, हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ, यतातिर सबै सामानहरू छ, मेरो यस्तै छ। यहाँ मेरो साथी पनि आउनु भएको छ र त्यसै गरी यतातिर तपाईँले देख्न सक्नुहुन्छ। अब सेटअप त्यस्तो खासै मिलाउन सकिएको अवस्था छैन होइन। अब अहिले भर्खरै हाम्रो यो चाहिँ हामी नयाँ युट्युबर भनौँ न, एउटा नयाँ युट्युबर भएका कारणले गर्दाखेरि पनि युट्युबसँग रिलेटेड रहेर धेरै कुराहरू सिक्न बुझ्न बाँकी छ। र आउने दिनहरूमा आशा छ तपाईँहरूको साथ अनि तपाईँहरूको माया पाइयो भने अवश्य पनि ठुला ठुला ग्याजेटहरू एकदमै राम्रो राम्रो आकर्षक अलिकति प्रोफेसनल तरिकाले अगाडि बढ्ने प्रण गर्छौँ। यहाँहरूको साथ सपोर्ट पाइयो भने अवश्य पनि। साथीहरू, आज यसै विषयमा रिलेटेड रहेर कुराकानी म गरिरहेको छु। एकदमै तपाईँहरूलाई हुन्छ नि कस्तो खालको ग्याजेट, तपाईँहरूको कस्तो खालको सेटअप भन्ने कुराहरू भन्दा पनि स्पेसली हामीले के कुरामा ध्यान दिनुपर्दछ भने हामी युट्युबको लागि भिडियो क्रिएट गर्छौँ। हामी स्पेसली भिडियो बनाउनका लागि चाहिँ हामीले विषयवस्तुसँग सम्बन्धित रहेर, जसलाई कन्टेन्ट भनिन्छ नि, अहिले एकदमै मार्केटमा कन्टेन्ट कन्टेन्ट भन्ने यो सब्जेक्ट उठिराखेको हुन्छ। एकदमै हामीले कुन विषयसँग सम्बन्धित रहेर युट्युबको भिडियोहरू बनाउँछौँ त्योसँग एकदमै हामी रिलेटेड रहेर, त्योसँग एकदमै नजिक भएर गहिरिएर हामीले त्यससँग सम्बन्धित भिडियोहरू बनायौँ भने चाहिँ हामीलाई ग्याजेट, हामीलाई तपाईँको सेटअपको जरुरी पर्दैन। हामी जहाँसुकै होस्, हामी चाहे कोठामै होस्, चाहे हामी बाहिर फिल्डमै होस्, जुनसुकै अवस्थामा पनि जहाँ पनि हामीले चाहिँ जुन एउटा राम्रो खालको एकदमै दामी भिडियोज हामीले दिन सक्यौँ भने, राम्रो कन्टेन्ट दिन सक्यौँ भने चाहिँ त्यो अभियसली अटोमेटिकली हाम्रो युट्युबमा भिडियोमा भ्युज अभियसली आउँछ नै। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू। यसरी मैले यता खिचिराखेको छु, यो भिडियो मैले बनाइराखेको छु। Thank you so much भन्न चाहन्छु। युट्युबको यो यात्रामा हामी अगाडि बढिरहेका छौँ। जति पनि साथीहरू जोडिराख्नु भएको छ मेरो च्यानलमा, सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र मसँग भएका एक्सपिरियन्सहरू सेयर गर्ने क्रममा चाहिँ धेरै एक्सपिरियन्सहरू लिन बाँकी छ, अझै अनुभवहरू बटुल्न बाँकी छ। युट्युबमा एउटा युट्युब क्रिएटर भएर चाहिँ अगाडि बढ्नका लागि चाहिँ निकै मेहनत गर्न चाहिँ आवश्यकता पर्दछ। र यता देख्न सक्नुहुन्छ हाम्रो दाई पनि हुनुहुन्छ यहाँ। र दाईले फ्रिज खोल्दै हुनुहुन्छ। किन भैया, ठिकै न? दाईले यतातिर उ गरिराख्नु भएको छ, यतातिर देख्न सक्नुहुन्छ गाइस। Let's guys होइन, thank you very much. तपाईँहरूलाई राम्रो सेटअप, राम्रो ग्याजेट भन्दा पनि मेन फोकस गर्नुपर्ने हुन्छ तपाईँले तपाईँको भिडियो केसँग रिलेटेड छ, तपाईँको च्यानल केसँग सम्बन्धित छ, त्यो कुरा चाहिँ तपाईँहरूले एकदमै मध्यनजर गर्नुपर्दछ। र युट्युबमा अगाडि काम गर्दै जानुभयो भने एक दिन अवश्य पनि सफलता हात पर्ने नै छ भन्दै आजको भिडियोलाई म यहीँ बिट मार्न चाहन्छु। र आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू मसँग भएका एक्सपिरियन्सहरू पनि म साट्ने नै छु। Thank you so much. यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिलेलाई thank you so much guys, bye.